ल गुड मर्निङ सबैलाई। आज हामी तालपारी भाङज्याङमा है। अब खाजा यसरी सुरु हुँदैछ। खाजा खाँदै हामी हाम्रो भदा विवेकको घर है भाङज्याङ
ल
खाँदैछौँ।
ल हुन्छ ल जय हो। यो भनेको यस्तो अर्ग्यानिक कुरा नि।
प्रिया भदिनीले के लिएर आइन्?
झन् सानो घिउ त मोरातिर।
हाम्रो बिजन हिरो आयो है, खतरा। अब खाजा सुरु हुँदैछ।
भन्ने आँटे तागेको
हेलो भाग्यमान केटा, भर्खर भर्खरै हाम्रो माइजू आउँदैछन् है।
आमा
हामी खाजा सुरु गरिसक्यौँ। माइजू भर्खरै आउँदै।
आमा
आमालाई अर्को चियर छ कि छैन? ल आमालाई त अर्को चियर।
आमा
आमा त भुइँमै बस्नुहुन्छ होला, त्यस्तोमा त बस्नु।
यहाँ बिछाउने कुरो बिछाइदिन बरु।
ल खाना सुरु भयो आज तालपारी। ल हाम्रो माइजू, मेरो मिसेस, मेरो
जय हरि है। ल
बाइकमा त भैँसीले बिहाको रहेछ है
मिसेसको फुपू, मेरो आथे बहिनी कान्छी।
ल नानीहरू भाउजू बुहारी
सुरु हुँदैछ। यता फेरि हामी भाइ, मेरो बाथे है, डबल पेन्सन बाथे है, हेर्नु कपाल फुलेर
पैसा फुलेको भन्न, कपाल फुलेको।
राजाको बजाउँछ बाजा। अब यहाँ माघे सङ्क्रान्तिको उपलक्ष्यमा यहाँ तालपारी हाम्रो भदा विवेकको घर। अनि आज यहाँ भेटघाट कार्यक्रम है। अब भेटघाट कार्यक्रम भन्छन्। यो सानो भतिजो यता, अर्को उता, फुलेको बुढो यता, आफ्नो आफ्नो मोबाइलको तालमा छ है। अब
फेरि भन्नु नि त।
यता फुपू भतिनी यता नास्ता है, यता माइजू चाहिँ एक्लै हेर्नु, हाम्रो दिदी बहिनी आफ्नो आफ्नो धुनमा छन्।
ल मेरो सन्तानहरू चाहिँ आज खाजा खायो, खाएर पछि भात खायो, भात खाएर अब माछा मार्नलाई यहाँ आइपुगेको अवस्था है। अब एकछिन आगो तापेर, ए आगो तापेर रे माछा मारेर
पार्ट टूमा हेर्नु होला माछा। मैले पनि दाउरा ल्याएको छु है।
ओहो मेरो सबसे ठुली के ठुली सानी एउटै बिचरा एउटै फुपू होइन। 64 years old पर हमसे भी ज़्यादा यंग है हमारी फुपू। हमारे कान्छा अंकल जी है, ठुली भाउजू, मेरो भतिनी बुहारी। आज सन्तानै आछौँ है यहाँ, आधा उधी सन्तान, आधा उधी त के एक उसको सन्तान चाहिँ आइपुग्छ। हजुर ल ल
नमस्कार है। आज हामी फेवा तालपारी अहिले जाँदैछौँ फिसिङको लागि। फिसिङको लागि पहिलो ग्रुप गइसक्यो। हामी चाहिँ अब हेर्नलाई कतिको फिसिङ गरेछ, अब त्यहाँ गएर भिडियोमा देखाउनु। ऊ कराउँदैछ है, पऱ्यो चाहिँ क्या हो फिसिङ। ल फिसिङ जाँदैछौँ। फिसिङ पनि अर्ग्यानिक हो, कोही जाल होइन, कोही काँटा होइन, अर्ग्यानिक तरिकाले डुबेर सिर्फ मच्छरदानीबाट जलकुम्री झारहरू तानेर कति माछा पर्छ। जाडोबाट बचाउनको लागि आगो पनि फुकिसकेछौँ। अब हेरौँ कतिको परेछ यहाँ माछो। थुप्रै रहेछ त मान्छे त, को को हो र? अझै कान्छा बा पनि आयो। ल ल ल ल, माछा माछा माछा, ल माछा माछा माछा। यस्तो छ है तालपारी गाउँमा माछा मार्ने तरिका। ल हेर्नुहोस्, पा खान्छ नि आमाले। माछा माछा के आमाले यसरी उहाँ डुब्दै चिसोमा जाडोमा उहाँ जाने, त्यो झारलाई कुम्ल्याउने मच्छरदानीभित्र झुलभित्र। अब त्यसलाई छोपेर यहाँ ल्याइन्छ है। माछा कति पर्छ त्यो भित्र, भोटी बाम मागुरको बच्चाहरू।
पानी खान लाग्यो।
परेछ 1 किलो 1.5 किलो जति परेछ नि। ल हाल्यो, त्यो झाम्टा हाल्यो है। अनि झुलमा पोको पार्यो झाम्टा। अब लतार्दै ल्याउँछौँ।
चलो भैया, चलो अब उही काम सुरु गरौँ।
कुवार कुवार तेरो कुवार कुवार आयो।
हाँसै भएर रुनुपर्छ नि संसार।
आयो।
अब यहाँ उ गरेको माछाहरू।
पोले पोलोस्। माछा पऱ्यो के पऱ्यो है, निकै निकै झुमेछ के अरे। उचाल त माथि देखाऊ मलाई यहाँ। पन्जा लाठीको हो, देखाऊ देखाऊ। बाम हो, दुईटा बाम पऱ्यो ल।
आउँदैन है।
तालपारीको जङ्गल है आज। माछा मार्नेहरू।
हो यहाँ आउन, हो यहाँ। ल हेर माछा छोप्दै है। आज चाहिँ फेवा तालपारी गाउँतिर हामी माछा मार्दै है। मेरो ससुराली गाउँ फेवा तालपारी सिमले लमडाँडा भाङज्याङ। खानासाना खाएर सबैजना यहीँ माछा मार्ने क्रममा आज माछा हेर यो झारमा बामहरू माछाहरू लुकेर बसेको हुन्छ। यसरी लतार्दै लाने र झारहरू फालेपछि माछा त्यहाँ पर्छ। यो लतारेर लग्यो है। यो झाम्टा फालेपछि माछा जति जालीमा रहन्छ। माछा, बाम, मागुर, तिलपे, कई प्रकारको माछाहरू यसरी अर्ग्यानिक पाराले माछा मारिन्छ।
हेलो सर, नमस्ते। हजुर सर, भन्नुहोस् न। ए पर्सिदेखि हो सर, क्यालेन्डरको अनुसारमा। हजुर हजुर सर, आरामै छु। हजुर, आरामै हुनुहुन्छ सबैजना? हजुर सर, पर्सिदेखि लाग्छ, बाबुलाई पठाइदिनु होला है।
रिसोर्ट खोलेको र अनलाइन बुकिङ हुन्छ, त्यो पनि म देखाउने कोसिस गर्छु। त्यो सुन्दर ठाउँ छ। सोमीको रुख चौतारा कति राम्रो। यहाँ रिसोर्ट छ। यो रिसोर्टको नाम मैले यहाँ चाहिँ नम्बर 2 गेट होला, गेट चाहिँ माथि होला, त्यहाँसम्म जाने कोसिस गर्छु, देखाउने कोसिस गर्नेछु है। यो डायरी यहाँ यता माथिबाट गाउँबाट जति पनि गाई भैँसीको दुधहरू यहाँ सङ्कलन गरेर लेक साइड तारिन्छ डुङ्गाबाट। यहाँ घाट, डुङ्गा लाग्ने घाट है। यो तालको छेउ यो पुरै ताल हो। माथिबाट सबै माटो बगाएर आएर यसरी माटोले भरिएर धान खेती गर्ने ठाउँ बनेको छ। ताल चाहिँ घट्दै गएको छ। अच्छा, यो रिसोर्ट रहेछ, the Pavilions Himalayans lake view है, the पेभिलियन्स रिसोर्ट खतरा छ। त्यहाँ भित्रको रुमहरू हैन। यो हो त्यो डुङ्गा घाट लाग्ने ठाउँ। यहाँबाट तालपारी आवत जावत गरिने ठाउँ कति सुन्दर छ। द पेभिलियनमाथि फेरि the hidden camp resort रहेछ है। त्यो सिँढी हेर्नु, यहाँबाट तल तालमा जाने यस्तो ठाडै सिँढी बनाएको जङ्गलको बिचमा यस्तो बनाएको छ। महेन्द्र गुरुङको भन्दैछन् है। यहाँबाट यता हेर्नुहोस्, बनायो भने के हुने, यताबाट ब्रिज बनाएर यसरी यहाँ कोठी बनायो तलबाट पुरा। यहाँ पुरै पाइपहरू जोडेर यस्तो बनायो। जङ्गलको बिचमा ब्रिज, यता रुमहरू, यत्रो गहिरो पाखा रहेछ यो शिमले लामडाँडाको यता पछाडि दाहिने साइडमा यो पुम्दी कोट है, यो पुम्दी कोट। यो हाम्रो देवीलाल बा है भेटियो त्यहाँ, देवीलाल बाको घर रहेछ। अब त्यो चाहिँ कुन बाको हो, त्यो आमै घुम्दैछ। यता गोठ रहेछ। अब यहाँबाट यो माथि कोदी, पहिला हाम्रो मित बा, मेरो मिसेसको मित बाको घर देखिएको छ त्यहाँ कुनामा। अनि त्यसो मोटरको बाटो गयो तल। ऊ त्यो दुईवटा गोठको मोटरको बाटो, ए सरी, यो कोदी डाँडा हुँदै स्तूप निस्किन्छ। माथि पर्यो डाँडा, घुम्दै घुम्दैमा डाँडा। त्यो सुन्दर ठाउँ। ऊ त्यो घरको माथिबाट पुरै तारबन्दी गरेर राखेको रहेछ यो थुमको होइन। यो आफ्नै निजी जग्गा हो या छेकबार गरेर विदेशीले किनेर छेकबार गरेको हो। त्यहाँ गेट रहेको छ, पुरै तारबन्दी। म त्यो घरको पछाडिबाट आएको, त्यतैबाट जानु पर्ला घुम्दै घुम्दै। आज दिनभरिको माछा यिनीहरूको।
कति कति 4 किलो छ?
हेर
लयो नि त अरूले नि।
कसले ल
होइन फुपू, कान्छी कान्छी झन् तिनीहरूलाई दुईटा बाम दियो, दुईटा बाम माछा
अँ कान्छीहरू नि लैन त हालिदिनु। कान्छीहरूले पनि पठायो नि दुईवटा बाम यति।